रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईँले कार्यक्रम रोजगारीका कुरा प्रत्येक शुक्रबार बिहान 7:30 बजे र प्रत्येक सोमबार बिहान 7:30 बजे यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाका लागि लक्षित गरी तयार पारिएको कार्यक्रम हो। तपाईँलाई थाहा नै छ, हाम्रो कार्यक्रममा विदेशमा युवाहरूले भोगिरहेका समस्यादेखि स्वदेश फर्केर सफलताको कथासम्म देखाउँछौँ र विभिन्न नियामक निकायका प्रतिनिधिहरू अथवा जिम्मेवार व्यक्तिहरूलाई बोलाई प्रश्न गर्छौँ, श्रमिकको तर्फबाट प्रश्न गर्छौँ। आज मसँग एकजना जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, मेघनाथ भुर्तेल। मेघनाथ भुर्तेल नेपाल वैदेशिक रोजगारी व्यवसायी सङ्घका सचिव हुनुहुन्छ। अब उहाँलाई सम्बोधन गर्दा एउटा म्यान पावर व्यवसायीको रूपमा पनि सम्बोधन गर्न सकिन्छ। अहिले उहाँहरूको सङ्गठन डिजल्भ भएको अवस्था छ, भलै अर्को कार्य समिति आइसकेको अवस्था छैन। सिडिओ कार्यालयले एउटा समिति बनाएको छ यति बेला। आज म भुर्तेलजीसँग म्यान पावर व्यवसायीका समस्याहरू के के छन्, श्रमिकलाई तपाईँहरू सधैँ उपेक्षा किन गर्नुहुन्छ र सरकारको काम कारबाही र सरकारलाई तपाईँहरूले किन टेर्नुहुन्न भनेर प्रश्न गर्नेछु, खरो प्रश्न गर्नेछु, तपाईँका प्रश्न गर्नेछु। आउनुहोस्, मेरा आजका अतिथि मेघनाथ भुर्तेललाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद दालजी, तपाईँको यो लोकप्रिय मिडियामा यसो दुई शब्द राख्ने मौका दिनुभएको छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद मेघ सर। आज चाहिँ म तपाईँको पहिलो एउटा तपाईँको सम्बोधनबाटै जान चाहेँ।
हजुर
मैले पृष्ठभूमिमा पनि बताएँ, तपाईँलाई निवर्तमान सचिव भन्ने कि अब सचिवै भन्ने कि के भन्ने तपाईँलाई?
हजुर।
तपाईँको पोर्टफोलियोबाट तपाईँको जो छाता सङ्गठन छ यति बेला सिडिओ कार्यालयले डिजल्भ गरे अवस्था छ, तपाईँहरूले चुनाव पनि गराउन सक्नु भएन, तपाईँहरू श्रमिकको पनि काम नगर्ने आफ्नै पनि काम नगर्ने, कस्तो हुनुभयो तपाईँहरू?
होइन, यसमा अब भूमिकामा अघि भनी पनि सक्नुभयो। यसमा मैले ठ्याक्कै प्रश्न रूपमा हजुरलाई भन्नुपर्दाखेरि यो असोज 7 गते, गत असोज 7 गते हामीले हाम्रो कार्यकाल पुरा गरेर निर्वाचन गराउनु पर्ने थियो सङ्घको। त्यो निर्वाचन गराउने क्रममा चाहिँ तपाईँको अब यो कोभिडले गर्दाखेरि यहाँलाई त्यो जगजाहेरै छ, हाम्रो अध्यक्षज्यूको स्वर्गारोहण भयो वैशाख 29 गते। तत्पश्चात विधान त हामीले 21 दिनभित्र नयाँ अध्यक्ष चुन्नुपर्ने थियो, यदि 6 महिनाभन्दा बढी समय बाँकी हुँदाखेरि। अब त्यो 6 महिनाको समय पनि बाँकी थिएन। अब हामी यही कार्य समितिले हाम्रो प्रथम उपाध्यक्षज्यूको अध्यक्षतामा चुनाव गराउने भनेर तयारी गर्दै थियौँ। गर्दै गर्दाखेरि असोज 7 गते पछाडि लगत्तै तपाईँको विधानले हाम्रो त्यो निर्वाचन समिति गठन गरेर मिनिमम 3 हप्ता टाइम चाहिन्छ। त्यो टाइम 3 हप्ता नपुग्ने भयो। के कारणले भन्दाखेरि दसैँ, तिहार, छठ यी आदि कारणले गर्दाखेरि त्यो समय उपयुक्त भएन र हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ मार्फत नेक्स्ट समयमा यो चाहिँ चाडपर्व पछाडि चुनाव गराउँछौँ भनेर एउटा पत्र पनि ल्यायौँ। र तत्पश्चात चुनाव गराउने सिलसिलामा तपाईँको ठ्याक्कै भइदियो के भनेदेखि नेपालका ठुला माओ पार्टीहरू, अब यो नेपाल वैदेशिक रोजगार सङ्घ चाहिँ कस्तो हो भन्दा आम नेपालमा जति पनि राजनीतिक पार्टीहरू छन् ती पार्टीका एउटा शुभेच्छुक संस्थाले नेतृत्व गरेर जाने संस्था हो त्यो। अब ती संस्था, ती जुन पार्टीका शुभेच्छुक संस्थाहरूले त्यहाँ भाग लिनै नसक्ने अवस्था भइसकेपछि विभिन्न त्यो चाहिँ माओ पार्टीहरूको चाहिँ अधिवेशन त्यही बेलामा भइदियो र त्यसै कारणले हामी सबैको सल्लाह अनुसार, सबै शुभेच्छुक संस्थाको राय अनुसार हामीले माघ 29 गतेलाई हामीले चुनाव,
सिधै भन्नुहोस् न, राजनीतिक समीकरण मिलाउन सकिएन भनेर।
समीकरण पनि नभनौँ, यसमा सबैजनाको अब मङ्सिर महिनामा नेपाली कङ्ग्रेस पार्टीको अधिवेशन भयो, महिनै बितिहाल्यो। तत्पश्चात तपाईँको नेकपा एमालेको अधिवेशन रह्यो, तत्पश्चात एमालेको के अरे सरी माओवादीको रह्यो।
अब देशका ठुला पार्टीहरूको अधिवेशनको चक्करमा अब सबै यो व्यवसायसँग रिलेटेड जति पनि त्यो छाता सङ्घमा चाहिँ प्रतिनिधित्व गर्न आउने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो जिल्ला गाउँमा जानुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि उहाँहरूको सबैको राय अनुसारै हामीले माघ 29 गतेलाई चुनाव तोक्यौँ। अब माघ 29 गते चुनाव तोक्दै गर्दाखेरि तपाईँको फ्याक्ट भइदियो के भने हामी चुनावको पूर्ण तयारीमा प्रतिनिधि लिएर चुनावको चाहिँ चुनावी समिति गठन गरेर हामी पूर्ण तयारीमा थियौँ। फेरि हुँदा हुँदै यो कोभिडको कारणले 25 गते ठ्याक्कै फेरि लकडाउन स्टार्ट भइदियो। हेर्नुहोस्, अब लकडाउन भइदिइसकेपछि हाम्रो 860 प्रतिनिधि रहेको संस्था छ। अब त्यहाँबाट सरकारी कर्मचारी लगायत विभिन्न हामीसँग अब सम्बन्धित व्यक्तित्वहरूलाई आमन्त्रण गर्दाखेरि कम्तीमा 1000 प्लस चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुन्छ हाम्रो। अब सरकारले 25 जनाभन्दा बढीको कुनै पनि भेला सभा सम्मेलन गर्न नपाउने भनेर भन्यो। अब त्यो अवस्थामा हामीले चुनाव गर्न सक्ने अवस्था भएन। अनि तत्पश्चात अब यो कोभिडको केही कुराहरू कन्ट्रोल भइसकेपछि चुनाव गराउँछौँ भनेर हामी लाग्दा लाग्दै अब विभिन्न अब तपाईँकै भाषामा भन्नुपर्दा विभिन्न इन्ट्रेस्ट राख्ने साथीहरूले होइन अब यिनीहरूले चाहिँ चुनावै गराउन नचाहेको हो कि भन्ने सोचेर फेरि सिडिओमा त्यो आशय व्यक्त गरेर निवेदन दिएछन्। दिइसकेपछि सिडिओले चाहिँ ल यो कार्य समितिलाई चुनाव गराउन दिन सकिन्न।
तपाईँहरू चाहिँ व्यवसायीको मुद्दा बोक्नुहुन्छ कि राजनीतिक दलको?
होइन, यस नितान्त व्यवसायी सङ्गठन हो र हामी होइन, राजनीतिकरण चाहिँ यस्तो छ, स्वतै कुनै पनि अब इभन मैले भन्दा अलि नमिठो होला, इभन पत्रकारितामा पनि राजनीति छ नै, तपाईँ आफैले भोग्नुहुन्छ होइन।
किन राजनीतिकरण गरिराख्नु भएको छ?
कुनै कुनैसँग काहीँ न काहीँ कुनै सङ्घ सङ्गठनसँग रिलेटेड हुन्छ, मैले अन्त धेरै टाढा गइनँ। अब राजनीति भन्दाखेरि फेरि जति पनि त्यो हाम्रा विङ्सहरू छन् तिनीहरूले नै प्रतिनिधित्व गरेर छाता सङ्घमा आउने हो। तपाईँको कङ्ग्रेस पक्षधरका लोकतान्त्रिक एसोसिएसन भन्ने सङ्गठन छ, एमाले पक्षधरका प्रगतिशील भन्ने छ, माओवादी पक्षधरका गणतान्त्रिक भन्ने छ, त्यस्तै मधेसवादी दलको त्यस्तै छ। हरेकको एकैवटा यो वैदेशिक रोजगारसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्। त्यही सङ्घ संस्था मध्येबाटै छाता सङ्घमा नेतृत्व गर्न आउने हो। त्यसले गर्दाखेरि हजुर हजुर
तपाईँहरूलाई आरोप के छ भने नि भुर्तेल सर, कि व्यवसायीका श्रमिकका मुद्दा कम र राजनीतिक दलका एजेन्डा बढी बोक्नुहुन्छ, त्यही भएर तपाईँहरूले त्यहाँनिर चुनाव पनि गराउन सक्नु भएको छैन, व्यवसायीको रूप जुन खालका समस्याहरू छन् जबरजस्त रूपमा उठाउन सक्नुभएको छैन, खालि पद मात्र ओगटेर बस्नुहुन्छ भन्ने ठाडो आरोप छ।
अब यसमा मैले हजुरलाई क्लियर के गर्छु भनेदेखि नितान्त तपाईँले भनेको कुरा म सहमत छु। तपाईँको व्यवसायी छाता सङ्घले स्पेसल्ली व्यवसायीकै मुद्दालाई उठाउनको लागि, त्यही मुद्दाहरूलाई निरूपण गर्नको लागि र नै त्यो सङ्गठन अथवा त्यो नेपाल वैदेशिक रोजगार सङ्घ स्थापना भएको हो, यसमा दुई मत छैन। अब त्यो हुँदै गर्दाखेरि राजनीतिकरण चाहिँ अब मानव एक त त्यत्तिकै राजनीतिक प्राणी हो होइन, काहीँ न काहीँ राजनीतिक इन्ट्रेस्ट त रहि नै हाल्छ। रहँदा रहँदै मेरो व्यक्तिगत भन्नुहुन्छ भने चाहिँ कुनै जुनसुकै राजनीतिक सङ्गठनबाट त्यहाँ गए पनि त्यहाँ गइसकेपछि चाहिँ आफ्नो सङ्घ सङ्गठन आफ्नो ठाउँमा छ, व्यवसायी हितको लागि चाहिँ गर्नुपर्छ भन्ने पक्षको चाहिँ म हो। र अब यो सँगसँगै मैले भन्नुपर्दाखेरि तपाईँको व्यवसायी र कामदार हितकै लागि नै त्यहाँ जाने हो, त्यही सम्बन्धित कुराहरूलाई उठाउने हो। उठाउँदै गर्दाखेरि अब हामी आफै फेरि नियमनकारी निकाय होइन, हामीले त सम्बन्धित ठाउँमा हामीसँग रिलेटेड विभाग, बोर्ड, मन्त्रालय यी आदि कुराहरूलाई हामीले त्यहाँ चाहिँ हाम्रा समस्याहरूलाई त्यहाँ प्रस्तुत गर्ने हो। हामी आफैले नियमनकारी निकाय होइन।
सचेत
अब त्यो ठाउँमा जुन राजनीतिक दलको नेतृत्वहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्नको लागि प्रभावकारी ऐन, नियम, कानुन यी आदि कुराहरू चाहिँ ल्याउनु पर्ने हो। त्यो चाहिँ खै अब तपाईँको भाषा सापट्टि लिने हो भने अब यही राजनीतिक खिचातानीको कारणले गर्दाखेरि त्यो सक्सेस हुन नसक्या हो कि अब राजनीतिक पार्टीका नेतृत्वहरूले पनि यो वैदेशिक रोजगार चाहिँ वास्तवमा के हो भनेर बुझ्न नसक्या हो कि भन्ने पनि लाग्छ मलाई।
म्यान पावर व्यवसायी अथवा वैदेशिक रोजगार के हो भन्ने अथवा सरकारले, आम जनताले, सञ्चार क्षेत्रले कसरी सोच्दैछ भन्ने विषयमा म पछि आउँछु।
हजुर
तपाईँलाई एउटा मौका मेघ सर कि तपाईँको कार्यकालमा भलै यो बिचमा कोभिड पनि भयो, व्यवसाय त्यति राम्रो हुन सकेन होला, तैपनि तपाईँ भन्न सक्नुहुन्छ तपाईँको कार्यकालमा तपाईँसहितको टिमले व्यवसायीको हितमा रहेर के के काम गर्यो
हजुर एकदमै एकदमै क्लियर। त्यो कुनै कतिको एकदम तपाईँको हामीले व्यवसायिक कल्याणकारी कोष एउटा है, र जति पनि विदेशमा हामीले यहाँ त एकदम लो लेभलको ग्रास रुटको गाउँमा अशिक्षित केही पनि सिप नभएका त्यस्तालाई एउटा चाहिँ अवसर पनि हो।
छोटोमा भनिदिनुहोस् त।
त्यो रूपमा विदेश पठाएर त्यहाँबाट सिप सिकेर एउटा एक प्रकारको पाठशाला नै भन्न पनि मिल्छ यसलाई। त्यसरी सिकेर उहाँहरू दक्ष भएर आउँदै गर्दाखेरि त्यसको एउटा डाटा ब्याङ्क हुनु पर्यो त्यहाँ एयरपोर्टमा। उहाँहरू यहाँ नेपाल जब नेपाल आउनुहुन्छ, आइसकेपछि उहाँहरूले सिकेर आएको सिपलाई यहाँ नेपालमा युटिलाइज हुनेसम्मको जति पनि तपाईँको कल कारखाना उद्योग धन्दा छ, पहिला उहाँहरूलाई त्यहाँ अपर्च्युनिटी दिउँ, त्यस पछाडि मात्रै विदेश पठाउने सोचौँ भनेर तपाईँको पहिलो कुरो त तपाईँको व्यवसायिक कल्याणकारी कोष त्यो फाइनल चरणमै पुगेको छ। पुगिकन इभन अब स्वर्गीय अध्यक्षज्यू को स्वर्गान पश्चात त्यो होल भएको, किन भन्दा त्यहाँ चाहिँ कल्याणकारीको त्यो तयारी भइसक्यो, सबै पास भइकन ब्याङ्क एकाउन्टको लागि सिग्नेचरसम्म गइसकेको थियो।
कार्य कोष बन्दैछ, अन्तिम तयारीमा छ। अर्को
अब त्यहाँ चाहिँ नियमावलीमा चाहिँ के छ भनेदेखि सङ्घको अध्यक्षज्यूको एउटा सिग्नेचर, त्यहाँबाट आएर चाहिँ विभागको डी साहेबको र मन्त्रालयको उपसचिव लेभलको कुनै एकजनाको त्यो कोष सञ्चालन गर्नको लागि तिनजनाको हस्ताक्षर चाहिँ चलाउने भनेर निर्णय भएको छ। त्यो निर्णय भएर त्यो निर्णय सिग्नेचरसम्म गइसकेको अवस्थामा अध्यक्षज्यूको स्वर्गान पश्चात त्यो केही समयको लागि होल्ड भएको, त्यो एउटा त्यतिखेर भइसकेको कुरा हो। दोस्रो कुरो हामीले चाहिँ जो कामदारहरू चाहिँ फर्केर नेपाल आउनुहुन्छ, सिप लिएर आउनुहुन्छ, त्यसको डाटा ब्याङ्क एउटा तयार गरौँ र तीसँग सम्बन्धित तिनले सिकेर आएको सिप चाहिँ नेपालकै उद्योग धन्दा कल कारखानामा चाहिँ गरौँ।
एउटा डाटा ब्याङ्क स्थापना गर्न पहल गर्दै हुनुहुन्छ,
त्यो पनि लगभग लगभग एउटा फाइनल चरणमा पुगेको छ। त्यहाँबाट आएर अर्को भन्नुहुन्छ भने तपाईँको यो जुन ऐन कानुन जति पनि छ अहिलेको ऐन कानुनहरू, यो कामदार मैत्री पनि छैन, व्यवसायी मैत्री पनि छैन। यसलाई समय सापेक्ष र एसियाना मुलुकहरूको अन्य, अब हामीले मात्रै त विदेशमा कामदार पठाउँदैनौँ नि, अन्य हाम्रा छिमेकी मुलुकहरूले पनि पठाउँछन्। तिनको तुलनामा मिल्दोजुल्दो गरी नेपालको भूगोल अनुसारको चाहिँ कामदार मैत्री र व्यवसायी मैत्री ऐन कानुन परिमार्जन हुनुपर्छ भनेर त्यो पनि एउटा तयार भएको छ ड्राफ्ट। अब त्यो सँगसँगै तपाईँको अर्को कुरा यो जुन एकदम सुन्दाखेरि कर्णप्रिय, अब फ्री भिसा फ्री टिकट, आहा विदेश फ्रीमै जान पाउने है, यो कार्यान्वयनमा नआउने, यो नआउने कुरा नहुने कुरा हामीले तत्कालीन अवस्थामा तत्कालीन
त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुभयो? तपाईँहरूले गर्न सक्नु भएन कि पहलै गर्नु भएन?
होइन हामीले एकदम भर मजदुर पहल पनि गरेका छौँ। मैले यही कुरालाई अलिकति जोडेँ हजुरलाई। तत्कालीन अवस्थामा यो 2072 सालमा यो चाहिँ टेकबहादुर गुरुङ राज्यमन्त्री हुँदाखेरि उहाँले जुन यो इम्प्लिमेन्ट गर्नुभयो,
गोकर्ण विष्टले अझ थप गर्नुभयो।
होइन गोकर्ण विष्टजीले त अब समय सापेक्ष गर्दै जानुभयो, यसलाई अलिकति कार्यान्वयनमा ल्याउन सकिन्छ कि भनेर गोकर्ण विष्टजीले जोड गर्नुभयो। तर यो चाहिँ कार्यान्वयनमा ल्याउनै नसकिने खालको बिना अध्ययन होइन। अब हामीले यहाँबाट फ्रीमा पठाउँछौँ भनेर त मात्रै त भएन नि त, फ्रीमा पठाउनलाई हामी पनि एउटा फेसिलिटेटर हो, व्यवसायी हो, व्यवसायीले केही न केही मुनाफा त चाहन्छ होइन। हामीले पठाउन चाहँदा चाहँदै विदेशी कम्पनीले चाहिँ फ्रीमा लान्छ कि लाँदैन, त्यो लाने वातावरण चाहिँ पहिला बनाउनु पऱ्यो नि।
अनि तपाईँहरूलाई सम्बन्धित कम्पनीले प्लेन फेयर टिकट दिन्छ, भिजा पठाइदिन्छ, अझ कमिसन पनि पठाउँछ, अनि तपाईँहरूलाई अझ कति चाहिने?
अब यही चाहिँ कुरा एकदम गलत बुझाइ यो मिडिया संचार जगत आम
मिडिया होइन, तपाईँले आफ्नै आसपासमा भएका राजनीतिक दल जो तपाईँहरू भातृ सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई त बुझाउनु भएको छैन भने मिडियालाई कसरी बुझाउनुहुन्छ र तपाईँले?
हो त्यही। अब यही यस्तै अपर्च्युनिटी दिँदै जानुभयो भने म बुझाउने मौका पनि पाउँछु र म बुझाउने पनि छु।
प्लिज प्लिज प्लिज।
अब यसमा म प्रष्ट रूपमा अब हजुरले क्वेसन गर्नुभएको हुनाले मलाई वार्षिक कुन मुलुकबाट कुन कम्पनीले चाहिँ टिकट भिसा यावत कुरो हामीलाई दिएर अनि हामीले यहाँ जाने नेपाली दुखी दाजुभाइ दिदीबहिनी जो बेरोजगार भएर जानुहुन्छ उहाँसँग लिएको चाहिँ प्रमाण देखाउनुहोस्। एउटा कुरो म त्यो चुनौती पनि दिन चाहन्छु। अर्को कुरो फ्रीमा दिनको लागि ल ठिक छ, फ्रीमा पाइन्छ, नपाउने होइन। फ्रीमा यो जुन 72 सालमा त्यतिखेर तत्कालीन अवस्थामा टेकबहादुर गुरुङजी श्रम राज्य मन्त्रीज्यूले त्यो इम्प्लिमेन्ट गर्दै गर्दा हामीले तत्कालीन अवस्थामा पनि आन्दोलन गरेको। आन्दोलन के मानेमा गरेको भन्दा यो फ्री भिसा फ्री टिकट हुनु भएन भन्ने म होइन, त्यो ठिक छ, त्यो भए त राम्रो, हामी त फेसले एउटा मिडिएटर न हो, हामीले त सम्बन्धित मुलुकमा गएर बजार प्रवर्धन गरेर मार्केटिङ गरेर यहाँ रोजगार नभएको बेरोजगार दाजुभाइ दिदीबहिनीलाई रोजगार दिन्छौँ भनेर मागपत्र लिएर आउने हो होइन। लिएर आउँदै गर्दाखेरि त्यो मुलुकमा हामी मात्रै त जाँदैनौँ नि, हामी जस्ता अन्य अरू मुलुक छन्, India, Sri Lanka, Bangladesh, Pakistan, Myanmar, Vietnam, Philippines, अनि साउथ एसियाना मुलुक सबै छन्।
साउथ एसियै भन्नुहोस्,
अब तिनीहरूसँग प्रतिस्पर्धा गरेर ल्याउनुपर्छ हामीले। अब हामी नेपालीले चाहिँ नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूलाई फ्रीमा पठाउनको लागि एक्स्ट्रा हामीले के दिन सक्छौँ त? फ्रीमै नेपाली लानुपर्ने कारण चाहिँ के त? त्यो कुरोलाई क्लियर गरिदिनु पर्यो नि त। अब त्यो अब अर्को मुलुकले जस्तै दुबईको एउटा ए भन्ने कम्पनीले इन्डियाबाट पनि लान्छ, नेपालबाट पनि लान्छ, टाढा नजाउँ, यही दुईवटा कुरा गरेँ मैले। इन्डियाको कम्पनीले ल ठिक छ भिसाले टिकट नभए नि म मान्छे दिन्छु भन्छ इन्डियाको मेन पावरले। अब नेपालको मेन पावरले चाहिँ मलाई टिकट पनि चाहिन्छ, भिसा पनि चाहिन्छ, इभन मेरो सर्भिस चार्ज पनि चाहिन्छ भन्यो भने नेपाली नै लाला त त्यहाँबाट।
त्यो त सरकारले,
यो त नेपालीहरूको चाहिँ रोजगार गुमिराखेको छ। हेर्नुहोस्, यो सरकारलाई त्यतिखेर तत्कालीन अवस्था मैले अघि बिचमा छुट्याएको छ, म जोड्छु हजुरलाई। फ्री भिसा फ्री टिकटको विरोध गरेर होइन कि फ्री भिसा फ्री टिकटमा नेपाली नै लानको लागि सरकारले पहिला अध्ययन गर्नु पर्यो, एसियाना मुलुकहरूले कसरी त्यहाँ चाहिँ पठाउँछ त्यो अध्ययन गर्नु पर्यो, त्यो प्र्याक्टिसलाई पनि अध्ययन गरेर मात्रै इम्प्लिमेन्ट गर्नु पर्यो र अनि कोटाको निर्धारण हुनु पर्यो। यति कामदार नेपाली बेरोजगार दाजुभाइ दिदीबहिनीहरू यदि विदेश जान चाहेमा यति चाहिँ नेपालबाट लानै पर्ने भनेर त्यो मुलुकसँग एग्रिमेन्ट भयो भने त उसले बाध्य भएर ल्याउँछ। अनि नेपाली मेन पावर व्यवसायीहरूको पनि त्यहाँ कम्पिटिसन हुँदैन, हाम्रो कोटा यति मात्रै हो, हामीले यो साल पठाउन पाउनु यति नै हो, उसले जस्तो दिन्छ त्यस्तो, जसको पहुँच पुग्छ उसले ल्याउँछ पठाउँछ, त्यसमा अप्ठ्यारै हुन्न क्या। यो त
त्यसो त सरकारले भने पनि तपाईँहरूले कहाँ मान्नुभएको छ र? रसिद मात्र 10,000 काट्ने हो, लिन त लाखौँ रुपियाँ उठाइराख्नु भएको छ।
होइन, सरकारले नै त्यही गराइरहेछ त अनि कसरी हुन्छ भन्नुहोस् न। यो कुरा हामीले सरकारलाई बार बार भनेका छौँ। तत्कालीन अवस्थामा पनि 19 दिन एकदम कत्रो आन्दोलन भयो, तपाईँ त्यसमा जानकारी हुनुहुन्छ होला, मैले त्यतातिर गइनँ। हुँदै गर्दाखेरि 29 बुँदामा त्यतिखेर एउटा चाहिँ एग्रिमेन्ट भएको थियो सरकारसँग तपाईँको हो। 29 बुँदामा चाहिँ ल ठिक छ, यो फ्री भिसा फ्री टिकट चाहिँ बिना अध्ययन लागू गरियो, यसलाई अध्ययन गरियोस्, कोटाको निर्धारण गरियोस् अनि मात्रै लागू गरियोस् भनेर हामीले भन्दै गर्दा अनि त्यतिखेरको चाहिँ श्रम मन्त्रीज्यूले, राज्य मन्त्रीज्यूले चाहिँ ल ठिक छ 3 महिना अध्ययन गरेर आउने र यदि भएछ सम्भावना रहेछ भने यसलाई लागू गर्ने भनेर छोडेको हो। त्यो अब त्यतिखेर 72 सालको कुरो, आजको मितिसम्म म कुनै न कुनै सङ्घ सङ्गठनमा एउटा जिम्मेवार तह तबकामै छु। अहिलेसम्म कुनै पनि मुलुकबाट सरकारी निकाय सरकारी टोली अध्ययन गरेर आएको अहिलेसम्म मैले थाहा पाएको छु।
त्यसो भए भन्नुहोस् न ल त।
अब म भन्दैछु हजुरको यो कुरा म टुङ्ग्याइदिन्छु जुन हजुरले मलाई सोध्नु भएको छ। हामीले 10,000मा मात्रै पठाउन सक्दैनौँ भनेर हामीले भने होइन के, हाम्रो व्यवसाय गर्ने मान्छेले केही निश्चित मुनाफा त चाहन्छ। सरकारले 2, 4, 6 करोड धरौटी लिएर व्यवसाय गर भनेर लाइसेन्स पनि दिने, अनि त्यो 2, 4, 6 करोड धरौटीको त इन्ट्रेस्ट होला, ब्याज होला, कति के अरे नपुग्ने सबै साथीहरू त पैसावाला साथीहरू हुन्नन् होइन, छैनन्। अब नभएका साथीहरूले घरको श्रीमतीको नाक कानको गहना सहित गरेर म व्यवसाय गर्छु भनेर गरेका छन्। ती साथीहरूलाई फ्रीमै पठा भनेर त सम्भव हुँदैन। अब फ्रीमा पठा भन्दा पनि तपाईँको चाहिँ तत्कालीन अवस्थामा पनि यो इम्प्लिमेन्ट, यो फ्री भिसा फ्री टिकट लागू गर्नुभन्दा अगाडि पनि तपाईँको चाहिँ आउँथ्यो, हेर्नुहोस्, नआउने होइन। इभन म आफै 16-17 वर्ष भयो यो व्यवसाय गरेको, तपाईँको मसँग सर्टेन कोटाहरू मात्रै आउँछ। नेपाली मार्केटमा बेरोजगार युवा युवतीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू वार्षिक 4.5 लाखदेखि 5 लाख उत्पादन हुन्छ। हामीले मुस्किलले मार्केटबाट फ्री भिसा फ्री टिकट सरकारले भने जस्तो इभन हाम्रो सर्भिस चार्ज दिएर एकदम मुस्किलले 2,000, 5,000, 10,000, बढीमा 50,000 पाउँलौँ। त्यो सबै नेपाली बजारमा नेपाली मेन पावर व्यवसायीहरूले लिएर आउने पाउने कुराहरू हुन् होइन। अब त्यो कोटाले यो 4.5 लाख 5 लाख के अरे बेरोजगार दाजुभाइ दिदीबहिनीको समस्या त हल हुन्न। त्यसमा कुनै कम्पनीले म भिसा दिन्छु टिकट दिन सक्दिनँ भन्यो भने टिकट काटेर यदि त्यो कामसँग दक्ष कामदार छन् भने नेपाली दाजुभाइ दिदीबहिनीहरू म चाहिँ टिकट काटेर जान्छु भन्दा टिकट काटेर जान पाउनु पर्यो। र अर्को कुरो हामीले सरकारलाई एकदम क्लियर रूपमा मैले तपाईँलाई जोडिहालेँ, तपाईँको लोकप्रिय मिडिया मार्फत मैले भन्नु पनि पर्छ, यो गत असोज 5 गते मैले एउटा मौका पाएको थिएँ संसदीय समितिमा चाहिँ यही विषयमा बोल्नको लागि। तत्कालीन अवस्थामा अब स्वर्गीय अध्यक्षज्यूको स्वर्गारोहण पश्चात मेरो कार्यवाहक अध्यक्षज्यू जिल्लातिर हुनुहुन्थ्यो, महासचिवज्यू कता हुनुहुन्थ्यो। मैले नै त्यहाँ यो विषयमा बहस गर्ने मौका पाएको थिएँ। र संसदीय समितिमा मैले त्योभन्दा अगाडि अध्यक्षज्यू महासचिवज्यूहरूसँग जाँदै गर्दा मुस्किलले दुई चारजना अलिकति यो वैदेशिक रोजगार व्यवसाय नै के हो भन्ने नबुझेका माननीयहरू पाउँथेँ, दुई चारजना मात्रै। त्यो दिन अब मेरो भाग्यले पनि भन्नुपर्छ, अहिलेका श्रम मन्त्रीज्यू, त्यतिखेर मन्त्री हुनुहुन्न थियो, श्रम मन्त्रीज्यू र मेरो सङ्घको पूर्व अध्यक्ष एलपी सावा लिम्बू माननीयज्यू लगायत हाउसफुल थियो हेर्नुहोस् त्यो दिन। र मलाई संसदीय सभापतिज्यूले यही विषयमा तपाईँहरूको यो फ्री भिसा फ्री टिकटको विषयमै बोल्नको लागि भनेर मलाई आधी घन्टा टाइम दिनुभएको थियो। मैले आधी घन्टा प्रष्ट क्लियर रूपमा तत्कालीन अवस्थामा मैले त्यो सबै कुरा अहिले यहाँ भन्नलाई समय पुग्दैन होइन, जुन कुरा अहिले उठाउनु भएको छ त्यही कुरा मात्रै मैले भन्न चाहेँ।
ठिक छ।
यो फ्री भिसा फ्री टिकटको सम्बन्धमा चाहिँ प्रष्ट रूपमा बुझ्ने भाषामा माननीयज्यूहरूले बुझ्ने भाषामा मैले क्लियर गरेर यो यो कुरा हो, यो यो भइरहेछ, यो यो हुँदा यो यो हुन्छ भनेर एकदम क्लियर रूपमा त्यहाँ मैले तपाईँको चाहिँ तपाईँले अघि भन्नुभयो 10,000 मात्रै स्लिप दिनुहुन्छ, लाख रुपियाँ लिनुहुन्छ भन्नुभयो। अब त्यो यस्तो के हो भनेदेखि ठ्याक्कै भनेको जस्तो म एउटा सरकारलाई तपाईँकै भाषालाई सापट्टि लिने हो भने म चुनौती पनि दिन चाहन्छु। ठिक छ, हामी व्यवसाय गर्नु बसेको नाफामूलक संस्था हो, केही न केही सर्टेन पर्सेन्ट नाफा लिएरै काम गर्नुपर्छ होइन। म ती नेपाली दाजुभाइ दिदीबहिनी जो बेरोजगार हुनुहुन्छ, उहाँ रोजगारमा भौतारिरहनु भएको छ, वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, आफ्नो स्किल दक्षता अथवा जे छ त्यो लिएर जान चाहने दाजुभाइ दिदीबहिनीहरूले जति 1 लाख हजुरकै भाषा सापट्टि लिएर भन्ने हो भने मेन पावरमा तिरेर जान्छन् भनेर भन्नुभएको छ, त्यो पैसा सरकारको अकाउन्टमा डिपोजिट गर्न लगाइदिन्छौँ हामी व्यवसायीहरूले है। सरकारले ती कामदार ती नेपाली दाजुभाइ दिदीबहिनीको दक्षता अनुसारको त्यो विदेशमा पाउने सेवा सुविधा तलब भत्ता अनुसारको यहाँ रोजगारी दिलाइदियोस् है।
त्यसो होइन, त्यो
र हामीलाई त्यहीबाटै 10,000 मात्रै दिए हुन्छ, किनभने
ल ठिक छ। तपाईँहरूको माग चाहिँ के त त्यसो भए? 10,000 ठिक छैन भनेर व्यवसायीहरूले पटक पटक उठाइरहेका छन् के?
समय सापेक्ष पनि छैन यो एउटा कुरो। अर्को कुरो अब हामीले आफ्नै निजी स्रोत साधन प्रयोग गरेर चाहिँ बजार प्रवर्धन गरेर ल्याउने व्यवसाय खर्चिलो छ होइन। त्यो अनुसार हामीले हाम्रो मात्रै कुरा होइन, एसियाना कन्ट्रीलाई अध्ययन गरेर यो चाहिँ नियम परिमार्जन गरियोस् भनेको छ।
सर्टेन केही त होला नि त।
त्यो भन्दाखेरि म भन्छु हजुरलाई एकदम क्लियरली मैले भन्नुपर्दाखेरि 1 महिना बराबरको सेवा शुल्क, यो आइएलओको नियम पनि हो, यो वर्ल्डमै लाग्ने नियम पनि हो है।
त्यस्तो
1 महिना बराबरको तपाईँ 50,000 तलब बराबरको जागिर खान विदेश जाँदै हुनुहुन्छ भने तपाईँले 50,000 चाहिँ सबै खर्च कटाएर दिने,
एक महिना बराबरको स्यालेरी भयो भने म्यान पावर व्यवसायीहरू बस्छन् ढुक्क भएर।
एक महिनाको सेलरी बराबर होइन। त्यो चुब्लाएर भन्नाले एकदमै ट्र्याकमा ल्याउने, त्यो म त बस्दैनन् त्यहाँ, काहीँ अपचलन भएको देखियो भने तिनीहरूलाई कारवाही गरेर अब त्यो के अनुसारको त्यहाँ चाहिँ ऊ छ त्यो अनुसारको चाहिँ कारवाही गरेर कम्पनी नै डिजर्भ गर्नु परे पनि गर्ने त्यस्तो
किन मैले प्रश्न सोधेँ भने नि मेघ सर, जस्तै अब अधिकांश हाम्रा श्रमिक जाने भने मलेसिया र खाडी मुलुकमा भयो, त्यहाँ भने 30 देखि 50 हजार रुपियाँको स्यालेरी बेस छ।
एकदम
अब के व्यवसायीहरू 50,000 अथवा 30 देखि 50 हजार रुपियाँ लिएर बस्नलाई रेडी छन् त त्यसो भए?
त्यो सिलिङ तोक्नु
अनि त्योभन्दा बढी लिए भने के गर्ने?
मैले त्यही भन्दैछु, म त्यहाँ होइन म त्यही कुरा गर्दैछु हजुरलाई, त्यही भन्दैछु।
त्यसको एस्योर कसरी कसले गर्ने? किनभने 10,000 सरकारले तोकेकै मूल्यमा त अहिले श्रमिकहरू मर्कामा परिरहेका छन्, किनभने बढी शुल्क ल्याएका छन्, किनभने ठगिएका जो श्रमिकहरू छन्, अनि
त्यही त त्यही मर्कामा परे तपाईँको ल बढी तपाईँको भाषामा भन्यो भने बढी तिरेर गएका छन्, तर तिरेर गए अनुसारको रसिद उनीहरूले पाएको छैनन्। भोलि इनकेस उहाँ गएर कुनै कारणवश उनीहरू साँच्चै दुविधामा परे फसे भने त्यो कानुन सरकारले त्यस्तो बनाइदिएछ त गर्ने के त?
पाउने त त्यही 10,000 हो।
त्यो त हामीले बार बार भनेका छौँ नि। अब तपाईँको एक महिनाको तलब बराबरको सेवा शुल्क, चाहे त्यो 30,000मा जाओस् चाहे 50,000मा जाओस्, एक महिना बराबरको तलब बराबरको सेवा शुल्क। त्यस तत्पश्चात तपाईँको यदि कम्पनीले टिकट दिँदैन भने, राम्रो कम्पनी छ त्योसँग दक्ष कामदार छ भने टिकट काटेर जाने व्यवस्था सरकारले गराउने एउटा एसियाना मुलुकको प्र्याक्टिस पनि त्यही छ, इभन आइएलओको नर्म्स पनि हो यो है एउटा त्यो। अर्को कुरो तपाईँको त्यति गर्दा गर्दै पनि व्यवसायीले काहीँ त्योभन्दा एक्स्ट्रा अब त्यति गर्दाखेरि सरकारलाई पनि फाइदा, जति स्लिप दिएको छ त्यो स्लिप बराबरको ट्याक्स आउने भयो। अहिले जुन 30 जति पर्सेन्ट ट्याक्स व्यवसायीले गरेका छन् त्यसको तेबर हुन्छ, हेर्नुहोस् चौबर हुन्छ। राज्य यसरी चाहिँ तपाईँको चाहिँ ब्याङ्क ड्राफ्ट भयो अब सकियो भनेर बस्नै पर्दैन है। त्यो राज्यलाई ट्याक्स पनि आउने भयो, व्यवसायी पनि सुरक्षित तरिकाले आफ्नो लगानी अनुसारको, आफ्नो परिश्रम अनुसारको व्यवसायीले पनि आफ्नो व्यवसाय सम्मानपूर्वक तरिकाले गर्न पाउने भए र जाने कामदार पनि यसमा ठगिने भएन। हेर्नुहोस्, किनभने उनीहरूले तिर्ने पैसा बराबरको रसिद पाउने भए, होइन।
ठिक छ
अब यो सँगसँगै मलाई टुङ्गिन दिनु होला, सरकार आफैको चाहिँ सरकारको निजी स्रोत साधन सरकारी कार्यालय युज गरेर सरकार आफैले वैदेशिक रोजगारमा पठाउँदा इभन त्यो सरकारले पठाउने त हुँदै होइन, सरकार त फेसिलिटेटर हो, जनतालाई चाहिँ ल व्यवसाय गर भनेर दिनुपर्ने। अब गर्दै गर्दा नि हाम्रो नजरमा प्रष्ट झलझली अगाडि नै छ, तपाईँ त्यसमा जगजाहेर हुनुहुन्छ। इजरायल पठाउनु पऱ्यो भने 1,70,000 टिकट काटेर जाने, अनि यति चाहिँ फाइदा भनेर चाहिँ सिलिङ तोकेर सरकार त्यसरी पठाउने, ए हामीले तिरेको ट्याक्सबाट चाहिँ बसेका कर्मचारीले काम गर्दा, होइन। अब हामी हाम्रो निजी स्रोत साधन आफ्नो आफूले बजार प्रबन्धन गरेर आफूले अफिस भाडादेखि लिएर स्टाफ म्यानेज गरेर गरेको काममा चाहिँ हामीले लिन पाउँदैन भन्ने यो कहाँसम्मको जायज हो? यो अब तपाईँहरूले पनि बुझिदिनु पर्ने र त्यही अनुसार बोलिदिनु पर्ने कुरा छ यसमा है।
मेघ सर, अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, समय एकदमै छोटो छ।
अब हजुर हजुर
हामीले यो गम्भीर विषय उठान गरेका छौँ। फेरि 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 पनि एपिसोडमा तपाईँसँग विभिन्न विषयहरूमा हामी छलफल गरि नै राख्छौँ।
हजुर एकदम एकदम हजुर
तपाईँ आफैले भन्नुभयो कि तपाईँ झन्डै 15, 16, 17 वर्षदेखि यही सेक्टरमा हुनुहुन्छ, जिम्मेवार निकायमा पनि हुनुहुन्छ, नजिकबाट यो व्यवसायलाई हेरिराख्नु भएको छ, आफै त्यसमा भुक्तभुगान हुनुहुन्छ। हामीले लामो समयदेखि गल्फ र मलेसियामा मात्रै श्रमिकहरू पठाइराखेका छौँ। केही छिटपुट म्यानपावरले क्रोएसिया, पोर्चुगल लगायत अथवा पोल्यान्ड विभिन्न देशमा पनि गइराखेका छन्। अब हाम्रो रोजगारको दायरा कसरी एक्सपान्ड हुनसक्छ, सरकारले अथवा निजी क्षेत्रले यसलाई कसरी अगाडि लान सक्छ? हुन त अहिले फेरि मलेसिया अझै पनि खुलिसकेको अवस्था छैन, नेपालीहरूको आकर्षक गन्तव्य रूपमा रहेको छ मलेसिया। अब यही गल्फ अथवा यसैको इर्दगिर्द रहिराख्छौँ कि हामी हाम्रो व्यवसायको क्षेत्रलाई अलि बढाउँछौँ, श्रमिक र रोजगारीको क्षेत्रलाई अझ इन्लार्ज गर्छौँ, के देख्नुहुन्छ तपाईँले?
अब यसमा ठ्याक्कै मैले हजुरलाई जिस्टमा अब समय छैन होइन, म ठ्याक्क सर्टकटमा भनिदिन्छु।
एकदमै एकदमै छोटोमा सर।
तपाईँको हामीले बार बार भनिराखेका छौँ, त्यो व्यवसायिक कल्याणकारी कोषमा एउटा फन्ड नै क्रिएट गरेको छौँ हामीले, हाम्रै पैसाबाट त्यो फन्ड क्रिएट हुने हो होइन। हामीले डिपोजिट गरेको पैसाको सर्टेन पर्सेन्टको चाहिँ इन्ट्रेस्टबाट त्यो फन्ड क्रिएट हुन्छ। हामीले त्यहाँबाट तपाईँको एउटा त्यो ऊ नै राखेका छौँ, त्यसमा चाहिँ व्यवसायिक बजार प्रवर्धन भनेर। इभन अब सरकारको चाहिँ तपाईँको चाहिँ बोर्डलाई पनि हामीले त्यो बारम्बार रिक्वेस्ट गरेका छौँ, हामी यो गल्फमा मात्रै सीमित हुनु हुँदैन, हामीले पाउने जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जान योग्य मुलुकहरूमा सबै ठाउँमा हामीले बजार ओपन गर्नु पर्यो। ओपन गर्दा गर्दै त्यो बजारमा
सरकारले त्यसमा काम गरेर त्यति देखिएन नि, तपाईँहरूले पुस गर्नु भएन।
होइन, ए त सरकार काम गर्दै जान्छ, जहाँ जस्तै इजरायलबाट आयो, कोरियाबाट आयो, अब जापानबाट आउँदैछ, त्यो सबै सरकार आफै गर्दैछ क्या।
बेलायतबाट नर्सको ठुलो डिमान्ड भन्ने सुनेको छ।
अब जहाँ जहाँ तपाईँको अलिकति राम्रो, अलिकति चाहिँ भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राम्रो गन्तव्य मुलुक आउँछ, त्यहाँ सरकार आफै मेन पावर सञ्चालन गर्छ। सरकारको काम त मैले अघि पनि भने फेसिलिटेटर हो, उसले अनुगमन गर्ने हो र काम गर्नलाई व्यवसायलाई चाहिँ त्यो अनुकूल वातावरण सिर्जना गरिदिने हो। सरकारको काम त्यो हो। सरकार त अभिभावकमा बसेर काम गर्नुपर्ने, सरकार आफै मेन पावर गरिरहेको छ, एउटा त्यहाँनिर समस्या छ हेर्नुहोस्। अब त्यो सँगसँगै हामीले हाम्रो व्यवसायिक कल्याणकारी कोषमा पनि एउटा फन्ड नै हामीले क्रिएट गरेका छौँ। त्यसबाट चाहिँ यी अघि तपाईँले जुन जुन मुलुकमा भन्नुभयो ती मुलुकहरूमा बजार प्रवर्धन गर्नको लागि हामीले त्यो एउटा फन्ड नै क्रिएट गरेर हामी गर्नुपर्छ भनेका छौँ, एउटा कुरो। अर्को कुरो तपाईँले नै भन्नुभयो, अहिले जति पनि पोल्यान्ड, पोर्चुगल, रोमानिया यी आदि कुन कुन मुलुकहरूमा सर्टेन व्यवसायहरूले गरिरहेका छन्, व्यवसायहरूको मार्केटिङ पहुँच तपाईँको ओभरअल वर्ल्डमा छ, सक्छन्, गर्न सक्छन्, व्यवसायीहरू दक्ष छन् है। तपाईँको अहिलेको यो समयमा आएर 2, 4, 6 करोड धरोटी राखेर म यो व्यवसाय प्रोफेसनल गर्छु, चाहिँ भोलि मेरा भावी पुस्ताले पनि गर्न सक्ने बनाउँछु भनेर व्यवसायहरू लागेको लागै छन्, सरकारले थिचेको थिचै छ।
एक 30 सेकेन्डमा एउटा प्रश्नको उत्तर अपेक्षा गरेँ।
हजुर,
व्यवसायी सङ्घको चुनाव भयो भने तपाईँ कुनै नेतृत्वमा आउने योजना गर्दै हुनुहुन्छ?
अब स्वाभाविकै म अहिले सचिवमा छु होइन।
केमा आउँदै हुनुहुन्छ? महासचिव, अध्यक्ष?
अब होइन, अध्यक्ष नै अहिले मैले एक्सपेक्टेसन राख्दिनँ, मभन्दा अग्रज अरू दाजु के व्यवसायी साथीहरू पनि हुनुहुन्छ। म एकदम रोल कमर्स सिस्टममा जानुपर्छ भन्दा म महासचिवमा मेरो त्यहाँ दाबी हो।
महासचिवमा आउने।
त्यो हुँदै गर्दा फेरि म मात्रै सङ्घमा नेतृत्व गर्नुपर्छ पनि भनेको छैन मैले।
तपाईँ महासचिवको एउटा दावेदार हो,
म एकदम महासचिवको दावेदार सङ्घमा र अहिले फेरि तुरुन्तै अब मैले जोडिहालेँ, लोकतान्त्रिक एसोसिएसन म जुन संस्थाबाट प्रतिनिधित्व गरेर सङ्घमा गएको छु त्यो संस्था नेपाली कङ्ग्रेस पार्टीको शुभेच्छुक संस्थाको आगामी वैशाख 7 गते चुनाव छ। त्यो चुनावमा यदि त्यो संस्थाबाट कोही साथीहरू त्यहाँ महासचिवमा सङ्घमा नेतृत्व गर्न जान इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई त्यहाँको एक्सपिरियन्स भइसक्यो, त्यो एक्सपिरियन्स र अनुभवलाई म मेरो शुभेच्छुक संस्थामा चाहिँ प्रयोगमा ल्याउँछु भनेर मैले त्यता महासचिव, त्यता पनि महासचिवमै म जाने मैले इन्ट्रेस्ट राखेको छु।
त्यहाँ सभापति।
अब लगतै हप्ता 10 दिन पछाडि चुनाव छ, यदि सम्भावना रह्यो भने त्यो अनुकूल मिलाएर म जता भए नि महासचिवमा जाने तयार छु।
हस् हस्, तपाईँको महत्त्वपूर्ण विचार र आफ्नो समयका लागि धेरै धेरै धन्यवाद भुर्तेल।
हस् त, धन्यवाद दालजी, यहाँले यो यहाँको लोकप्रिय मिडिया मार्फत अथवा यो कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभयो। व्यवसायको कुराहरू धेरै छन्, यो साँच्चै सबै कुराहरू व्यवसाय र कामदारको कुराहरूलाई उजागर गर्ने हो भने घन्टौँ समय चाहिन्छ। यदि समय अनुकूल भयो भने फेरि बसौँ।
फेरि भेट होला। हस् हस्।
हस् त, धन्यवाद।